चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल तीव्र। राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा आज एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीच छलफल। आगामी 21 चुनावमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 1.5 लाख निर्वाचन प्रहरी भर्ना गर्ने तयारी। नेपाल प्रहरीको 1,33,980 र सशस्त्र प्रहरीको 15,110 निर्वाचन प्रहरी भर्ना बजेट स्वीकृत। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा प्रसाद सुवेदी स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना। सुवेदीलाई पिसाबको संक्रमण, शरीरमा नुनको मात्रा कमी र रिङ्गटा लाग्ने लगायतका समस्या देखिएको उपचारमा संलग्न चिकित्सकको भनाई। टिकटकमा एक अर्काको धर्म संस्कृतिलाई लक्षित गरी अभद्र टिप्पणी गरेको विषयलाई लिएर मध्य प्रदेशमा तनाव बढ्यो। धनुषा र पर्सासहित मधेसका 8वटा जिल्लामा सुरक्षा सतर्कता बढाइयो। मस्जिद तोडफोड गर्नेलाई कारबाही गर्न माग गर्दै सङ्घीय गणतान्त्रिक गठबन्धनद्वारा गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष ज्ञापन पत्र पेश। पछिल्लो समय धार्मिक अल्पसंख्यक समुदायमाथि भएको आक्रमण र तराई मधेसमा बढ्दै गएको धार्मिक द्वन्द्व नियन्त्रण गर्न माग। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने सिपमूलक तालिमका विषयमा थप अध्ययन गरिने। बोर्डमा रहेको समितिहरूले तालिमबारे अध्ययन गर्ने र 15 दिनभित्रमा प्रतिवेदन दिने वैदेशिक रोजगार बोर्डको निर्णय। समितिको प्रतिवेदन आउँदा नआउँदासम्म तालिमको प्रक्रिया यथास्थितिमा रहने। महाधिवेशन सम्बन्धी विवाद चर्किएपछि नेपाली सेनाका सभापति शेरबहादुर देउवाद्वारा आफू निकटका शीर्ष नेताहरूसँग छलफल। विशेष महाधिवेशन गर्ने एक पक्षको तयारी र विशेष महाधिवेशन हुन नसक्ने संस्थापनको अडानले पार्टीभित्र विवाद। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी रूपन्देहीका जिल्ला अध्यक्षसहित 33 जनाद्वारा सामूहिक राजीनामा। पार्टीको नेतृत्व तहबाट भएका निर्णयहरू र कार्यशैलीप्रति असन्तुष्ट उक्त समूह सोमबार राजसभा प्रवेश गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा 7 जना नयाँ सदस्य मनोनित। आज बसेको केन्द्रीय समिति बैठकबाट समीक्षा बास्कोटा र रन्जु दर्शना सहित विवेकशील साझाबाट आएका मध्ये 7 जनालाई केन्द्रीय समितिमा मनोनयन गरिएको प्रवक्ता मनिष झाद्वारा जानकारी। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हप्ताको 4 दिन नियमित हवाई उडान सञ्चालन। लामो समयसम्म उडान अनियमित हुँदा समस्या भोग्दै आएका जिल्लावासीका लागि अहिलेको नियमितताले हवाई यात्रामा उल्लेखनीय सहजता ल्याएको उल्लेख। शेयर बजारमा आज 10.29 अङ्कको गिरावट आई नेप्से परिसूचक 2610.63 बिन्दुमा 5 अर्ब 1 करोड 75 लाख 87 हजार रुपियाँको सेयर कारोबार। भेनेजुलाका राष्ट्रपति निकोलास मादुरोलाई अपहरण गर्ने अमेरिकी कदमको चीनद्वारा कडा शब्दमा निन्दा। अमेरिका अन्तर्राष्ट्रिय अराजकताको बाटोमा हिँडेको भन्दै राष्ट्रपति मादुरोलाई तत्काल रिहा गर्न चेतावनी। भेनेजुलाको कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई। प्रशासनिक निरन्तरता कायम राख्न र देशको सुरक्षा सुनिश्चित गर्न रोड्रिगेजलाई कार्यकारी राष्ट्रपतिको जिम्मेवारी दिन आवश्यक रहेको त्यहाँको सर्वोच्च अदालतको स्पष्टीकरण। चीनको नानजिङमा सम्पन्न एसियाली तेक्वान्डो आमन्त्रण प्रतियोगिता तथा 10औं मानसान तेक्वान्डो खुल्ला च्याम्पियनसिपमा नेपाली खेलाडीको शानदार प्रदर्शन। प्रतियोगितामा नेपालले कुल 26 पदक जित्न सफल। र टी20 विश्वकपमा आफ्ना खेलहरू भारतबाट श्रीलङ्कामा सार्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई बङ्गलादेशको अनुरोध। कोलकातामा खेलाडी सुरक्षाको बारेमा बङ्गलादेशद्वारा चिन्ता व्यक्त।